हेलो नमस्कार, म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी। फेरि पनि तपाईको सामु म उपस्थित भइसकेको छु। सहरिया बुहारीको बारेमा केही जानकारीमूलक भिडियोहरू ल्याउने गर्छु म। सधैँभरि जोस आजसम्म हालिराखेको नै हो। सबैजना आरामै हुनुहुन्छ होला, के छ कस्तो छ, सबैजनालाई सन्चै होला। आज म चाहिँ मेरो पसलमा बसिरहेको छु हैन। मेरो पसलमा बसिरहेको बेलामा अब ट्वाक्क पारेर उता सुटिङ छैन अहिले, सुटिङ भएको बेला चाहिँ सुटिङको हाल्थेँ भने आज चाहिँ ट्याक्क पसलमा बसिरहेको छु अनि यसो बोलेर हाल्नु पर्यो भनेर हैन। अनि म फेरि पनि आइसकेको छु। अनि सहरिया बुहारीको बारेमा चाहिँ हाम्रो सहरिया बुहारी पनि हप्ताको प्रत्येक बिहिबार 7:30 बजे चाहिँ आउने गर्छ सञ्जीवनी युट्युब च्यानलबाट। तपाईलाई जानकारी नै छ, कतिपयलाई जानकारी नभएको मान्छेलाई पनि जानकारी गराएँ मैले यहीँबाट। अनि अब सहरिया बुहारीको बारेमा अब म केही जानकारी गराउँछु तपाईलाई। अब आज बुधबार भने भोलि बिहिबार, भोलि साँझ आउने भिडियो भाग 97 चाहिँ कस्तो आउँदैछ भनेर तपाईहरुलाई हुन्छ नि एकदमै एउटा के भन्छ त्यसलाई, एकदमै खुल्दुली लागिरहेको होला हैन। भोलि बेलुका साँझ चाहिँ 7:30 बजे सञ्जीवनी युट्युब च्यानलबाट ट्याक्कै पारेर सहरिया बुहारी आउँछ। सहरिया बुहारी भाग 96 तपाईलाई हेरिसक्नुभयो, भाग 96 मा के के देखिसक्नुभयो, के के छ तपाईलाई जानकारी नै छ हैन। अब भाग 97 आउने भाग 97 चाहिँ एकदम बवाल आउँदैछ हैन, एकदमै बवाल के हुन्छ नि, त्यो छुट्टै छ के एउटा कथा नै हुन्छ नि। अब ज्ञानुको र बसन्तेको सम्बन्ध कस्तो हुन्छ हुँदैछ, कस्तो भएर आउँदैछ, त्यसपछि गएर मधुको र बसन्तेको सम्बन्ध कस्तो हुँदैछ, अनि त्यसपछि गएर शिशिरको काकाको अनि छ नि इन्द्रे अब दसैँ मनाउन गाउँ गएका छन् हैन। यस्ता यस्ता कुराहरू धेरै छन्, तर केही फरक कथा आउँदैछ हैन, एकदम बवाल आउँदैछ भोलि बेलुका। सबैजनाले नछुटाएर हेरिदिनु होला सञ्जीवनी युट्युब च्यानलमा गएर। हाम्रो प्रत्येक हप्ताको ठ्याक्कै बिहिबार 7:30 बजे सञ्जीवनी युट्युब च्यानलमा आउँछ। सबैजनाले माया गरिदिनु भएको छ, त्यसको लागि हृदयदेखि नै एकदमै म धन्यवाद भन्न चाहन्छु। अनि सबैजनाले जे जस्तो भए पनि म जति माया गर्नुभएको छ अनि त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र आज म चाहिँ मेरो पछाडि देखिरहेको चाहिँ मेरो यो फ्यान्सी पसल हो, मेरो फ्यान्सी पसल बियाम फ्यान्सी पसल हो हैन। अनि ट्याक्क पारेर अनि कपडाहरू यस्तो चाहिन्छ भने पनि ल ट्याक्क सम्पर्क गरिहालौँ। तातो तातो लुगा लाउनु पर्छ अब, किनकि जाडो सुरु भइसकेको छ हैन। अनि त्यसपछि गएर अर्को कुरा भनेको अनि यो चाहिँ यसो लुगा टक्काउनु पर्छ कि यस्तो यस्तो गर्नुपर्छ नि त हैन। अनि त्यस्तै हो। अनि सहरिया बुहारी चाहिँ भोलि 97 भाग आउँदैछ। अनि के कस्तो लाग्छ हेर्नु होला सबैजनाले। एकदम फरक कथा लिएर हामी आउँदैछौँ। सुटिङ गरेर जे होस् हामीले 101 भागसम्म राखिसकेको छ। मैले अब तपाईँलाई बारम्बार भन्दै आइरहेको छु, सुटिङ गरेर हाम्रो सकेर पनि हामीले 101 भागसम्म हामीले सुटिङ गरेर राखिसकेका छौँ। किनकि अब दसैँ तिहारको माहौलले गर्दाखेरि अब कोही कतै घर जानु भएको छ भने कोही कतै कोही कतै हुनुहुन्छ। अब यतै बस्ने मान्छेहरू त यतै हुन्छ नि त हैन। अब गाउँघरतिर बस्ने हुन्छ नि त, दसैँ तिहारहरू मनाउन जानुभएको छ अनि कोही कहीँ जानुभएको छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ 101 भाग चाहिँ अस्ति यो जेनजीको आन्दोलन हुनु लगतै चाहिँ हामीले खिचेर 101 भाग राखिसकेका छौँ। अनि त्यसपछि गएर अब नयाँ नौलो भनेको कुराहरू यस्तै हामीहरू ल्याउँदैछौँ, त्यस्तै हुन्छ।
अन्डरवेयर दिनु न त एउटा बोक्सर।
हजुर ठ्याक्कै मान्छे आउनुभयो क्या हैन। मान्छे आए व्यापार त गर्नु पऱ्यो कस्टमर आएपछि हैन। सो त्यो भएर एकछिन अब यसो होल्डमा राखेर ट्याक्क फेरि बोलेको गाइस हैन। सो अनि व्यापार गरिसकेँ मैले ठ्याक्कै कतिको व्यापार कहाँ आएको पैसा देखाउनु त पऱ्यो नि हैन, पैसै नदेखाएर भयो जे होस् व्यापार गरेँ हैन, व्यापार गरिसकेँ। अनि त्यसपछि गएर ठ्याक्कै मैले फेरि अझ मेरो लागि यो कस्तो छ भने सहरिया बुहारी नै एकदम त्यो भिडियो नै हुन्छ नि, त्यो फोन आयो फेरि दाइले फोन गर्छ हैन। यसो अनि के अरे सहरिया बुहारीको एउटा हुन्छ नि मलाई छुट्टै एउटा मलाई ऊ छ क्या, कसरी भने म हुन्छ सहरिया बुहारी एउटा नाम लिएँ भने नि मलाई हरेक कुराहरू चाहिँ मिल्छ क्या।
लिन जान्छ कि त्यो भएर होइन। अनि सहरिया बुहारीको म नाम लिँदै अब यहाँ बोल्दै गरिरहेको थिएँ तपाईँको अगाडि होइन, ठ्याक्कै कस्टमर आएर व्यापार भयो। तर व्यापार त भयो, के व्यापार भयो भनेर अब म खुलाउँदिनँ होइन। जे होस् राम्रै व्यापार भयो क्या होइन। आजको जे होस् आजको म दिनमा बिहानदेखि बिहान चाहिँ थिएन नि त, म त बिहान बाहिर गएको थिएँ। अनि दिनमा आइसकेपछि जे होस् बिहानदेखिको ठुलो व्यापार भनेको अहिले ठ्याक्कै भयो क्या। सो एकदम हुन्छ नि त, त्यस्तो हुन्छ। अनि सो गाइज त्यस्तै छ होइन। अनि सबैजनाले माया गरिदिनु भएको छ। अब हामी सहरिया बुहारीको बारेमै कुरा गरौँ होइन। अनि त्यस्तै हो, अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्दैछ होइन, अझै सहरिया बुहारी कस्तो भएको भए हुन्थ्यो होइन, अझै कस्तोतिर गएको भए हुन्थ्यो जस्तो लाग्छ, अनि कमेन्ट गर्नु होला होइन। अनि त्यसपछि गएर हामी अझै अझै हुन्छ नि सक्दो प्रयास हामी गरिरहेका छौँ अझै तपाईँहरूलाई मनोरञ्जन दिनको लागि। अब हुन्छ नि हरेक आफ्नो मनमा लागेका अनि त्यस्ता कुराहरूलाई चाहिँ मेटाउनलाई यताउता होइन, दिनभरिको थकानै मेटाउनलाई भए पनि हामीले चाहिँ त्यस्तो भिडियोहरू चाहिँ तपाईँकै लागि चाहिँ हामीले बनाएर ल्याउने गरेका छौँ। जे होस् प्रत्येक हप्ताको एक दिन चाहिँ हाल्ने गर्छौँ हामी होइन। हाम्रो लगभग लगभग हाम्रो अब 97 भाग भनेपछि भोलि आउने 97 भाग भनेपछि अब हामी लगभग लगभग 100 भागको नजिक नजिक आइसकेका छौँ। 100 भागको हामी नजिक आउँदै गर्दा 100 भाग गर्दाखेरि अब कार्यक्रम त गर्नु पर्यो होइन, 100 भागको भनेर हामी कार्यक्रमको पनि तयारी छौँ। अनि कार्यक्रम अब कुन ठाउँ हुन्छ, कसरी हुन्छ, के हुन्छ त्यो पनि म जानकारी गराउने छु होइन। अहिले चाहिँ अब यस्तो छ, म सुटिङतिर गएपछि अब सुटिङमा भएका केही कुराकानीहरू ल्याएर म तपाईँलाई देखाउँथेँ, भन्थेँ होइन, त्यस्तो रिपोर्टहरू ल्याएर म देखाउँथेँ नि जहिले नि होइन, हाल्थेँ। अब अहिले के छ भने चाहिँ अवस्था के छ भने अब सुटिङ भइरहेको छैन होइन, सुटिङ गर्ने हामीले गरिहाल्यौँ। अब फेरि त्यति बेला मैले भिडियोहरू पनि खिच्न पाइनँ कि, एकदमै प्याक भयो क्या जे होस् होइन। बिहान जा अनि हुन्छ नि पुरै दिनभरि काम होइन यताउति, अनि गर्दा गर्दा अनि फेरि हाम्रो के छ भने हामी आफैले बनाउँदाखेरि हामी आफै पनि खटिरहेको हुँदाखेरि पनि होइन अलिकति त्यस्तै व्यस्तता भयो क्या। अनि भयो त्यति बेला खिच्न पनि पाइएन। अनि त्यसपछि गएर बिस्तारै फेरि फोन आयो यार। अनि त्यसपछि गएर त्यस्तै भएर हुन्छ नि ट्याक्क पारेर हामीले अब आउने चाहिँ एक दुईवटा चाहिँ मैले खिचेर राखेका त ब्लगहरू छ, तर हाल्न पाएको छैन कि एडिट गर्न पर्ने, अनि त्यो एडिट गर्न पाएन। अब यसो बोलेर हाल्दाखेरि धेरै एडिट गर्न पाइँदैन नि त, पर्दैन नि त। अनि त्यो भएर चाहिँ यसो दिमाग लगाएको होइन, अब यसो बोलिराखौँ, अपडेट भइराख्नुपर्छ भनेर चाहिँ गरेको हो। सो गाइज ठिक छ, तपाईँलाई अब भोलि बेलुका चाहिँ हाम्रो भाग 97 सहरिया बुहारी आउँदैछ, के कस्तो लाग्छ हजुरहरूलाई सबैजनाले हेरिदिनु होला र विक्रम ठकुरी युट्युब च्यानललाई पनि सबैजनाले माया गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। र सबैजनालाई मिठो सम्झना, मिठो माया सहित होइन। अनि यो भिडियो चाहिँ सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अनि युट्युबलाई सब्सक्राइब पनि गरिदिनु होला। अनि यस्तो यस्तो भिडियोहरू, यस्तो यस्तो सहरिया बुहारीको बारेमा जानकारी अनिदेखि लिएर जानकारीमूलक भिडियोहरू म ल्याएर आउनेछु फेरि पनि होइन। सो गाइज अब अहिले यस्तै हो, पसलमा बसिराख्नुपर्छ आजकल होइन। सो ल सबैजनालाई मिठो मिठो सम्झना, मिठो माया, ल नमस्कार है।